ब्याज वितरण गरी सम्मान गरिदिनुहुनका लागि ॐ कारेश्वर भजन समूहका सदस्य श्री भगवती बिडारीज्यू, श्री जयन्ती रेग्मी, श्री उमा बिडारी, साथै श्री निर्मला इटनीज्यूलाई विनम्र अनुरोध गर्दछु।
यो तारकेश्वर उत्पत्ति भएका ठाउँसम्म भन्छु अनि भन्दिनँ। तारकेश्वर महादेव की, श्री पशुपतिनाथ की, श्रीमद् भागवत महापुराण की, नारायण जय गुरु गणेश, श्री दैवहरि दैव के लाग्छ र म अब मेरो परिचय दिन्छु। मेरो जिल्ला रसुवा हो, धैबुङ गाउँपालिका मेरो गाउँ हो। नारायण पद्मकान्त मेरो नाउँ।
हेर हेर पद्मकान्त मेरो
गोलढुङ्गा घर पौडेल थर, मेरो नाम नारायण। आज यहाँ आएका हाम्रा पाहुना कटैबरी आमा बुबा दाजुभाइ सबैजनालाई नारायण गर्छु नमस्कार।
मैले पनि गर्छु नमस्कार।
कोटी कोटी एकैचोटि गर्छु नमस्कार। एक दिन हेर भक्त हो कठैबरी दैवहरी दक्ष प्रजापतिले ठुलो यज्ञ गर्न भनेर सुरु गर्यो। कठैबरी दैवहरी दैव के लाग्छ र पूर्व पश्चिम उत्तर दक्षिण सारा नारायण निम्ता पठायो। उत्तर दक्षिण चारैतिर पठायो नारायण। उसका छोरी जुवाई 33 कोटी देउता बोलायो, वरुण बोलायो, इन्द्र बोलायो, सारा यक्ष गन्धर्व किन्नर्व दैत्य नागलाई बोलायो। शिवलाई चाहिँ के कठैबरी दैवहरी दैव के लाग्छ र शिवलाई चाहिँ नारायण वास्तै गरेन।
वास्तै गरेन।
कठैबारा
देउता
निम्तामा जान भनेर सारा लस्कर लायो। कोही भुइँमा गुड्ने, कोही प्लेनमा उड्ने, कठैभरि दैवहरी उल्का अनविधि भयो। अब माइतीका घर यज्ञ छ भनेपछि सत्यदेवीले थाहा पाउँछिन्, निम्ता गरे छैन, फेरि माइत जान्छु भन्लिन्। अब कसरी यिनलाई भुल्यौँ भनेर ए सत्यदेवी पासा खेलौँ आऊ,
ए तिमी पनि पासा खेलौ।
दुवैजना नारायण भनेर पार्वती कटैभरि दैवहरी दैव के लाग्छ र थाहा पाउँछिन् भनेर सत्यदेवीले थाहा पाउँछिन् भनेर पासा खेल्न थाले। सत्यदेवी के भन्छन् भने, ए शिव, त्यो आकाशमा उडे के होला, यी जान लाए मान्छे कहाँ होला, यत्रो लस्कर कहाँ जाने होला, ए शिवजी नारायण मलाई बताइदेऊ।
ए तिमीले पनि मलाई बताई।
भए भरको कुरो सबै नारायण, यी कहीँ जान लाए होइनन् सत्यदेवी, यी कुनै मन्दिरमा जान लाए होला, तारकेश्वर आयो होला नि आज होइन हो, यी कुनै मन्दिरमा जान लाए हुन् भनेर ढाँट्नुभयो। कठैभरि दैवहरी नारद ऋषि गएर यज्ञमा सारा घुमेर हेरे, यज्ञकर्ता शिव त छँदै छैनन्। ए दक्षको यज्ञ कसरी सिद्ध हुन्छ? महादेव नभएको यज्ञ कसरी सिद्ध हुन्छ? यज्ञ गर्दै रहन्छन् किन? ए बिख भाङ धतुरो खाएर लडिरहेछ नि के, आउनै बिर्स्यो होला
बोलाउन जानु पर्यो बा।
भनेर कटैभरि दैवहरी नारद ऋषि अब हेर्न जान्छु भनेर नारायण गए सरासर
त्यतिखेर गए सरासर।
कैलाशपुरको दरबारमा। नारायण सत्यदेवीले थाहा पाउलिन् भनेर शिवजीले लुकाएको नारद गएर ए शिव, आज त्यो दक्ष प्रजापतिले हजुर नभएको यज्ञ गरो, अब किन तपाईँलाई निम्ता गरेको छैन क्या हो भनेर सोद्धाखेरि पार्वती सत्यदेवी धिक्कार हो नि, मेरा बाबाले यत्रो यज्ञ गर्दा मलाई बोलाएनन्। ए शिव, मलाई माइत जाउँ जाउँ लाग्यो, म माइत जान्छु। नारायण हुन्छ कि हुँदैन? जे मिले कि खान्छु, म त माइत जान्छु, हुन्छ कि हुँदैन? जे मिले नि खान्छु, म त माइत जान्छु, हुन्छ कि हुँदैन? नारायण हेर सत्यदेवी, तिमी मुन्न परेकी छोरी, म मुन्न परे ज्वाइँ, अब त्यहाँ गएर हाम्रो अस्तित्व छैन। हेर सत्यदेवी, त्यस्ता नजाऊ बा भन्दाखेरि आइमाईको अड जति सम्झाए पनि म बाको मुख हेर्न जान्छु, नक्कै छोड्दिनँ। ए शिव, म छेउमा गएर बस्छु, बरु त्यो यज्ञ कुण्डलमै जान्न। म छेउमा गएर अलग्ग बसेर लुकेर हेर्छु, मलाई जान देऊ भनेर नारायण ढिपी गर्नुभयो।
त्यतिखेर ढिपी गर्नु।
समय धेर छैन, मेलैसित भन्न पाएको छैन। अब म खड्काएर लान्छु, यसले जाने रहन्छ नभन्नु होला। अब यो सत्यले पनि यो तारकेश्वर पीठ उत्पत्ति भएसम्म भन्नु परेको कठैभरि दैवहरि दैव के लाग्छ र। त्यहाँबाट सत्यदेवी गइन्, गएर पितासित ए पिता हाम्रो बिराम के थियो, हामीलाई किन नबोलाकी भने त मरे कि त्यो बौला नि पछि पछि आउला त्यो लठुवा भनेर तिमीलाई नबोला नि। त्यो लठुवा गाँजा खान्छ, भाङ खान्छ, धोत्रो खान्छ, जहाँ जहाँ मन लाग्छ उयो टेकेर हिँड्छ। त्यस्तो बौलालाई मेरा यस्ता 33 कोटी देउताहरू पाहुनाका मुखीले ल्याएर ल्याउँदाखेरि मलाई लाज हुँदैन छोरी? तिमी नरिसाउ बा, तिमी नरिसाउ, तिमी र हामी छँदैछौँ भनेर नारायण लागो बुझाउन।
त्यतिखेर लाग्यो बुझाउन।
यता देखाइ नारायण, ए पिता यज्ञ गर्दै नभएको तपाईँले के गरे यो यज्ञ? धिक्कार हो नि भन्दाखेरि त्यो बौला नभएर मेरो यज्ञ सिद्ध हुँदैन। ऊ विष्णु भगवान यी छन्, वरुण यी छन्, ब्रह्मजी यी छन्, ए गोविन्दजी यी हुनुहुन्छ, सारा यी छन्। अब त्यो जाबो एउटा बौला नआउँदा मेरो यज्ञ सिद्ध हुँदैन। के भने छोरी त्यो भनेर कठै परी दैवहरि आफ्नो छोरीलाई नारायण लागो हप्काउन।
त्यतिखेर लाग्यो हप्काउन।
हर पनि छैन नारायण कठैभरि दैवहरि देव यस्तो सत्यदेवीलाई असाब हो, मेरो शिवजीलाई यस्तो नाना तरहको निन्दा गरे मेरा पिताले भनेर एकदम भुइँमा लात्तीले यसरी हानेर झम्टेर गएर यज्ञ कुण्डलमा गएर फाल हाली। राम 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 राम। नारायण पर्नु बिजोग भो। हेर्दा हेर्दै नारायण त्यहाँबाट नारद ऋषि छुटेर जानुभयो, गएर शेष शिवजीका छेउमा गएर ठिङ्ग उभिनुभयो। अनि शिवले सोध्नुभयो, किन ठिङ्ग उभिए नारद ऋषि, के भयो तिमीलाई भन्दा, हे प्रभु आज सत्यदेवी यज्ञ कुण्डलमा फाल हालेर परमधाम गइने, हे प्रभु म यति भन्दा आएको भनेपछि शिवजी नारायण मूर्छा पर्नुभयो।
के भन्नुभयो? त्यतिखेर मूर्छा पर्नु।
मनमा गुण्दा कुरो सुन्दा नारायण मूर्छा परेर उठेर कटैभरि दैवहरि आँखाबाट र मुखबाट एकदम आगाको ज्वालो निस्को हर र त्यहाँ नन्दी भिरिङ्गी 64 गण दाहिने बोक्सी भूत पिचास मरिमसान सारा सृष्टि गर्नुभयो। देखिदेखि आफ्नो जट्टा पछारेर एउटी महाकाली बिलभद्र भन्ने नारायण गरे उत्पत्ति।
त्यतिखेर गरे उत्पत्ति।
गरे कठैबरी दैवहरी नन्दी भृङ्गी 64 गण भूत पिशाच के भन्न लाग्यो भने ए शिव, हामीलाई किन बोलाएको, हामीलाई किन सृष्टि गरे, हामीले के काम गर्नु छ, हे शिवजी हामीले मैले के काम गर्नु पर्यो भनेर महाकाली बिलभद्र सबै सोध्न थाले। त्यो दक्ष प्रजापति त्यो पशु रहेछ, त्यसको गएर यज्ञ विध्वंस गरिदेऊ, अब त्यसका ज्वाइँ छोरीहरू सारालाई आछु आछु बनाइदेऊ। ल हावा हुरी महामारीको निकाल र त्यसका ज्वाइँ छोरी सारा यक्ष गन्धर्व किन्नरका त्यसका निम्तालु जतिलाई सबैलाई कोहीका गोडा भाँच्यौ, कोहीको हात भाँच्यौ, कोहीको खुट्टा भाँच्यौ, कसैको त दक्ष प्रजापतिको त मुल्टै काट्देऊ ल भनेर लौ बिलभद्र यति काम तिमीले गर भनेर नारायण यही भो हुकुम। चतुर बाबु नारायण कठैबरी दैवहरी गए सारा गए, एकदम हावाहुरी हावा विपरीत चल्न थाल्यो। ती जम्मै यक्ष गन्धर्व किन्नर्व ज्वाइँ चेला निम्तालुका आँखामा सारा माटो परेर कोही घोप्टे परे, कोहीका खुट्टा भाँचिए, कोहीका हात चुडिए। कठैबरी दैवहरी दैव के लाग्छ र? बिलभद्र चाहिँ क्या त्यो दक्ष प्रजापतिलाई नारायण गए लखेट्दै
त्यतिखेर गए लखेर
त्यसै बेला नारायण लखेट्दै गएर कठैबरी दैवहरी बिलभद्रले दक्ष प्रजापतिको मुन्टो चुडालेर यज्ञ कुण्डलमा होमिदिएपछि उनकी रानी बिरिणी आएर हे प्रभु हे शिव मेरो पतिलाई बचाइदेऊ, मलाई पति दान देऊ भनेर बिरिणी आएर नारायण रुन्छिन् धरधारी बार आँसु झारे। नारायण हेर बिरिणी, तिम्रो यो दक्ष प्रजापति पशु हो, शिवलाई धेरै निन्दा गर्यो, कटैबरी दैवहरी यो पशुलाई पशुकै टाउको ल्याएर गाँस दिन्छु, हुन्छ कि हुँदैन भन त? भनेपछि के भनिन् भने हुन्छ हजुर, बरु कटैबरी दैवहरी देख्नै नदेख्नु भन्दा बरु बाख्रा टाउको गाँसे नि केही पनि हुँदैन
बोकेकै खाँदैन
भनेपछि कटैबरी।